नमस्ते, एसके शेयर हबमा सबैलाई स्वागत छ। सदाझैं शेयर बजारका अनेकौं अपडेटहरू, आइपिओ, एफपिओ अनि विभिन्न विश्लेषणहरू दिने क्रममा आज हामी एउटा एकदमै ताजा र महत्त्वपूर्ण खबर लिएर आएका छौं। नेप्सेमा दुईवटा नयाँ कम्पनीले आफ्नो कारोबार सुरु गरेका छन्। आउनुहोस्, यी कम्पनीहरूको बारेमा विस्तृतमा जानौं। हो, आज सोमबारदेखि नेपाल स्टक एक्सचेन्जमा दुई नयाँ कम्पनी रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कको शेयर कारोबार आधिकारिक रूपमा सुरु भएको छ। यो बजारका लगानीकर्ताहरूको लागि पक्कै पनि एउटा ठूलो र उत्साहजनक खबर हो, हैन त? अब एउटा प्रश्न आउन सक्छ, किन आज सोमबारबाटै? कुरो के हो भने सामान्यतया नेप्सेमा सूचीकृत भएको भोलिपल्टै कारोबार सुरु हुन्छ। यी कम्पनीहरू शुक्रबार लिस्टिङ भएका थिए, तर शनिबार र आइतबार त सार्वजनिक बिदा पर्यो, त्यसैले कारोबार खोल्न आज सोमबारसम्म कुर्नु परेको हो। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझौँ है। पहिलो कारोबार मूल्य रेन्ज। यो सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो एकदमै सजिलो छ। यो भनेको नेप्सेले कुनै पनि नयाँ कम्पनीको लागि तोकिदिएको एउटा मूल्यको दायरा हो। मतलब न्यूनतम यति र अधिकतम यति। पहिलो कारोबार यही रेन्जभित्र हुनैपर्छ र यो एउटा विशेष प्री ओपन सेसनमा हुन्छ अनि त्यहाँ सफल कारोबार भएपछि मात्रै बल्ल हामी सबैले रेगुलर मार्केटमा सेयर किनबेच गर्न पाउँछौं। ल, नेप्सेले यी दुवै कम्पनीको लागि पहिलो कारोबारको मूल्य रेन्ज तोकेको थियो 100 रुपैयाँदेखि 300 रुपैयाँसम्म। र सबैभन्दा रमाइलो कुरा के भयो थाहा छ? प्री ओपन सेसनमा दुवै कम्पनीको सेयर अधिकतम मूल्य अर्थात् 300 रुपैयाँमै किनबेच भयो। यसले के देखाउँछ भने बजारमा यी सेयरहरूप्रति कति धेरै माग रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। अब एक एक गरेर कम्पनीहरूको बारेमा कुरा गरौँ। सुरु गरौँ रिलायन्स स्पिनिङ मिल्सबाट। यो उत्पादनमूलक क्षेत्रबाट नेप्सेमा आएको एउटा नयाँ खेलाडी हो। यसको कारोबार संकेत याद गरिराखौँ है, RSML। सेयर खोज्दा यही कोड चाहिन्छ। अब सेयर संख्याको कुरा गर्दा रिलायन्स स्पिनिङ मिल्सको जम्मा जम्मी 1 करोड 90 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। अब यो सबै त हामीले किन्न पाउँदैनौँ। यसमध्ये सर्वसाधारणको लागि छुट्याइएको सेयर चाहिँ 19,26,600 किता हो। यो चार्टले कम्पनी कसको हातमा छ भनेर प्रष्ट पार्छ। हेर्नुहोस् त, झन्डै झन्डै 90% सेयर त संस्थापकहरूसँगै छ अनि हामी जस्ता सर्वसाधारणसँग जम्मा 10% मात्र। यसको सोझो अर्थ के हो भने कम्पनीमा संस्थापकहरूको पकड एकदमै बलियो छ। ल, अब पालो दोस्रो कम्पनीको, साल्पा विकास ब्याङ्क। यो चाहिँ ब्याङ्किङ क्षेत्रमा एउटा नयाँ नाम हो। यसले बजारमा कस्तो अवसर ल्याउँछ, हेर्न बाँकी छ। साल्पा विकास ब्याङ्कको कारोबार संकेत हो SABBL। यो पनि याद गरिहाल्नुहोस्। यस ब्याङ्कको कुल 52,23,880 किता सेयर सूचीकृत भएको छ र यसमा सर्वसाधारणका लागि चाहिँ 17,23,880 किता सेयर रहेको छ। साल्पा विकास ब्याङ्कको स्वामित्व हेर्दा यहाँ अलि फरक छ। 67% संस्थापकहरूको छ भने 33% सर्वसाधारणको। अघिको रिलायन्स स्पिनिङसँग तुलना गर्दा यहाँ सर्वसाधारणको हिस्सा अलि बढी नै देखिन्छ। यसको मतलब बजारमा अलि धेरै सेयर उपलब्ध हुन सक्छ। ओके, अहिलेसम्म हामीले दुवै कम्पनीको बारेमा छुट्टा छुट्टै हेर्यौं। अब अझै स्पष्ट हुनको लागि यी दुईलाई सँगै राखेर तुलना गरौँ। यसो गर्दा लगानीको निर्णय लिन पनि सजिलो हुन्छ। यो स्लाइडले दुई कम्पनी बीचको मुख्य फरकलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् है, आरएसएमएलको कुल सेयर संख्या धेरै भए पनि सर्वसाधारणको हातमा जम्मा 10% मात्रै छ। अर्कोतिर एसएबिबिएलको कुल सेयर कम भए पनि सर्वसाधारणको हिस्सा 33% छ। अब यसको मतलब के हो? मतलब बजारमा किन्न र बेच्नको लागि एसएबिबिएलको सेयर तुलनात्मक रूपमा आरएसएमएल भन्दा बढी उपलब्ध हुन सक्छ। यसले सेयरको तरलता यानि लिक्विडिटीमा पनि असर पार्न सक्छ। न, यी दुई नयाँ कम्पनीको आगमनले बजारलाई एउटा नयाँ रौनक त दिएको छ। तर अबको बाटो के त? अगाडि के होला र बजारले हामीलाई के संकेत दिइरहेको छ, यो सोच्ने बेला आएको छ। अनि अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। एउटा उत्पादन क्षेत्रबाट र अर्को ब्याङ्किङ क्षेत्रबाट आएका यी नयाँ कम्पनीहरूले समग्र बजारको स्वास्थ्य र हामी लगानीकर्ताको मनोबलको बारेमा के संकेत गर्छ होला? के यो बजारमा नयाँ लगानीको लहर आउन लागेको हो? यो विषयमा एकपटक विचार गरौँ है त।
यदि यहाँहरूलाई यस्तो इन्फर्मेटिभ शेयर बजार सम्बन्धी जानकारी मनपर्छ भने यो प्रस्तुतिलाई लाइक गर्न नबिर्सनुहोला। आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला। अनि हो, एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.